नमस्कार, जय भोले, जय महाकाल। हामी महाकाल मन्दिर पूजा कमिटी अनि कल्याण समितिको तर्फबाट हामी यहाँ आज इडन हस्पिटल प्राङ्गणमा हामी यहाँ हलभित्र हामी उपस्थित भएको छौँ। हाम्रो आजको विशेष कार्यक्रम के छ भने यो जतिजना यहाँ दार्जिलिङ पहाडको वरिपरि जतिजना अति नै अब आर्थिक रूपले दुर्बल जतिजना बिरामीहरू जो चाहिँ टिबी अथवा ट्युबरकुलोसिस अथवा हाम्रो नेपाली भाषामा भनौँ भने सुकेनासको बिमारीले चाहिँ ग्रस्त भएको बिरामीहरू जो छन् उनीहरूलाई चाहिँ हामी पौष्टिक आहारहरू वितरण गरिरहेछौँ। यो सर्वविदितै भएको कुरा हो कि पहिलाको भन्दा अहिलेको जमानामा के छ भने जति पनि यो टिबीको दबाईहरू जो छ, ट्युबरकुलोसिसको दबाईहरू अहिलेको चाहिँ डक्टर हस्पिटलमा सबै मुफ्तमा पाइन्छ। कुनै प्रकारको यसमा पैसा रुपियाँको खर्च गर्नु पर्दैन। सरकारको तर्फबाट यो टोटल्ली एकदमै मुफ्त नै एभाइलेबल हुन्छ। यो खाएपछि बिरामीहरू जाति पनि भएको प्रशस्त रूपमा देखिएको छ। र साथै के भन्छ, यो बिरामीहरू जाति भइसकेपछि त्यो पछि चाहिँ त्यसको पश्चात चाहिँ अब उनीहरूलाई पौष्टिक आहारहरू, भिटामिन्सहरू होइन, तपाईँको राम्रो खालके खानापिनाहरूको उनीहरूलाई नितान्त आवश्यकता परेको हुन्छ, ताकि उनीहरूलाई रिकभरीको पिरियडमा चाहिँ उनीहरूलाई यो चाहिँ इनर्जी पाओस् भनेर त्यो खालके आवश्यकता हुन्छ। र यसमा चाहिँ एउटा विशेष कुरो के छ भने जसले आफै नै बजारमा गएर धेरै प्रकारको जतिवटा यो पौष्टिक आहारहरू छ उनीहरूलाई आफै किन्नु र आफ्नो क्षमता भएको व्यक्तिहरूले उनीहरूले आफै किनेर चाहिँ त्यो आफै सेवन गरेर उनीहरू जाति हुन्छन्। तर यसमा कोही कति देखेको छ भने कतिजना आर्थिक रूपले एकदमै दुर्बल जति बिरामीहरू हुनुहुन्छ उहाँहरूले आफै यस्तो खालको पौष्टिक आहारहरू आफै किनेर चाहिँ आफै नै त्यो सेवन गरेर त्यो किन्नुको लागि चाहिँ उनीहरूमा क्षमता नभएको कारणले गर्दाखेरि त्यो चाहिँ के हुन्छ भने उनीहरूको त्यो बिरामी जो पहिलाको त्यो बिमारी त्यो फेरि फर्केर रिल्याप्स भनिन्छ, रिल्याप्स भएर फेरि उनीहरूलाई त्यो बिमारीले फेरि ग्रस्त पारेको एकदम यो प्रशस्त रूपमा देखिएको छ। यही बिरामीहरूलाई चाहिँ यो जो ग्रस्त जाति भएको बिरामी जसलाई चाहिँ आर्थिक रूपले कमजोर बिरामीहरू छन् उहाँहरूलाई चाहिँ हाम्रो कमिटीको तर्फबाट, महाकाल मन्दिरको तर्फबाट हामीहरूले पौष्टिक आहारहरू जसमा चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ अन्डाहरू छ, साई प्रोटिन छ, माथि साई समितिबाट चाहिँ जुन चाहिँ एउटा प्रोटिन बनिन्छ त्यो चाहिँ कस्तो छ भने जस्तै बजारमा हामीले धेरै प्रकारको बोतल पाउँछ, जस्तै कम्प्लान, हर्लिक्स, बर्नभिटाहरू पाउँछ, त्यो चाहिँ धेरै नै एक्सपेन्सिभ भएको हुँदा चाहिँ त्योभन्दा अझै उत्तम अति शुद्ध प्रकारले तयार गरेको साई समितिको उनीहरूको कार्यकर्ताहरूले सेवकहरूले नै यो बनाएको हुन्छ। उनीहरूले यति शुद्ध प्रकारले उनीहरूले एकदमै पौष्टिक आहार त्यो बनाएको हुन्छ। त्यो अनि हामीले चाना अनि भटमास अनि मुङको दाल हामी 5वटा चिजहरू उनीहरूलाई चाहिँ 6 महिनाको लागि महिनामा एकचोटि गरेर आज 17 तारिक हो, पहिला यसको अगाडि पनि हामीले यो आज दोस्रो दिन हो र यस्तो प्रकारले हामीले 6 महिनाको उहाँहरूलाई हामीले यो कोर्स चाहिँ हामी बाँड्ने गरेको छौँ।
यो साई प्रोटिन हो, यो मुङको दाल, यो न्युट्रेला, यो चाना, यो अन्डा।
अन्डा।
यो चाहिँ एकजनाको डाइट एक महिनाको लागि हो।
एक महिना।
यो दुईवटा एउटै हो।
यो
ज्यू।
यो दुईवटा एउटै हो। यो साई प्रोटिन चाहिँ एकदमै अब एकदम राम्रो चिज हो।
एकदमै राम्रो छ।
यसमा चाहिँ झन्डै 5-6 वटा आइटम मिक्स भएर चाहिँ यसलाई चाहिँ भुटेर चाहिँ माथि सत्ता बनाएको हुन्छ।
समितिमा बनेको यो
हजुर।
साई समितिमा।
साई समितिमा बनेको माथि होइन
हजुर।
कुरो विशेष के छ भने यो अहिलेको जुन चाहिँ हाम्रो अभियान छ त्यसको अगाडि पनि विगत वर्षमा हामीले यो अभियान चलाएको हो। र यस्तो बिरामीहरूलाई 20 जनालाई हामीहरूले चाहिँ अब महाकाल बाबाको नाम लिएर नै हामीले सेवा पुर्याएको हो। र जतिजनाले यो आहारहरू खानुभयो उहाँहरू एकदमै निको भएर अब एकदमै रोगमुक्त अथवा एकदम नर्मल भएर चाहिँ तपाईँ हामी जस्तै नै एकदमै राम्रो प्रकारले अहिले जीवन यापन गरिरहेको हामीले यो थाहा पाएको छौँ।
20जना।
र यो हाम्रो जुन चाहिँ प्रयास छ, यो प्रयासमा आज जतिजना यो आज च्यानल जतिजनाले हेर्नुभएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई पनि आह्वान गर्दछु, तपाईँहरू पनि आउनुहोस्, अगाडि महाकाल बाबासँग जोडिनुहोस्, संस्थासँग जोडिनुहोस्। अन्त यस्तो सेवा कार्यमा तपाईँहरू पनि अगाडि बढेर यस्तो सेवा जो चाहिँ हाम्रो पहाडमा धेरै धेरैलाई आवश्यकता परिरहेको हुन्छ, सेवा नपाएर अथवा कतिवटा दबाई पानी नपाएर उनीहरू धेरै प्रकारले तडपिरहनु भएको हुन्छ र उहाँहरूलाई चाहिँ तपाईँहरूले सेवा गर्नुभयो भने यो अति उत्तम हुनेछ भन्ने।
यो लास्ट इयर जुन चाहिँ हामीले 20जनालाई दिएको थियौँ, उनीहरूले चाहिँ यो डाइटसँगै सँगसँगै त्यो मेडिसिन राम्रो पाउनु कारणले गर्दाखेरि उहाँ 20जना राम्रो भएको छ। र योपालि चाहिँ उहाँहरूले पनि अब यहाँ हाम्रो ऊबाट पनि रिक्वेस्ट गर्नुभयो कि अलिकति गरिदिनुहोस् भनेर। अहिले हामी 15जनालाई गर्दैछौँ। यो चाहिँ अहिले हामीले गरेको झन्डै 12-15 दिन। पहिला हामीले टिबी हस्पिटल बतासेमा त्यहाँ पनि हामीले सामान लगिदिन्थ्यौँ। जस्तै अब यो टिबीको बेलामा चाहिँ अब के अरे हाम्रो सिमराईको साग खानु होइन, अब त्यति बेला पनि अलिकति प्रोटिनहरू लिएर जान्थ्यौँ। यसरी गर्दा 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 अहिले तपाईँको झन्डै यहाँ 200देखि हामीले कभर गरेर लिएर आउँदाखेरि चाहिँ अब अहिले चाहिँ 80जना जस्तो चाहिँ रहेको छ यो हाम्रो दार्जिलिङभरि। र म यो जनाउनु चाहन्छु कि अझै पनि यसरी घर घरमा या कमान बस्तीमा कोही पनि यस्तो टिबी पेसेन्ट छ भने चाहिँ तपाईँहरू आएर चाहिँ यहाँनिर चाहिँ ट्रिटमेन्ट गर्नुहोस्। र यो तपाईँले अहिले दबाईहरू सबै फ्री पाउनुहुन्छ जग्गा जग्गामा हेल्थ सेन्टरबाट पनि। र यो लुकाएर पछि अलिकति गयो भने चाहिँ यो चेस्टबाट चाहिँ फेरि तपाईँको क्यान्सर भयो भने चाहिँ यसमा चाहिँ बाँच्ने केही उपाय छैन। हामीले एक दुईजनाको पुरा हामीले कोसिस गऱ्यौँ होइन, जो चाहिँ अब टिबीबाट क्यान्सर भएको थियो होइन, उहाँलाई बचाउनुको लागि हामीले धेरै धेरै मात्रामा कोसिस गऱ्यौँ, तर उहाँहरू अब यङ थियो तर अब बाँच्नु सकेन होइन। र अब अझै अब हामीलाई पनि सहयोग गर्नेहरू कोही हात बढाउनु आउनुहुन्छ भने उहाँहरूलाई हामीले welcome गर्छौँ होइन, उहाँहरू पनि आएर सहयोग गर्नुहोस्। र गाउँघरमा यस कोही छ र अहिलेसम्म लुकाएर बसेको छ भने उहाँहरू आएरै ट्रिटमेन्ट गर्नुहोस्, हामी उहाँहरूलाई महाकाल पूजा एन्ड वेलफेयर सोसाइटीबाट सपोर्ट गर्छौँ। धन्यवाद।
यो जुन चाहिँ टिबी केसको नि अब पछिल्लो समय र अहिलेको अब कम्पेयर गरेर हेर्नु, तुलना गर्नु पर्दाखेरि चाहिँ कतिको अहिले फरक के देख्न सकिन्छ?
अहिले चाहिँ यो पहिला हेरी चाहिँ तपाईँको अब पहिला 100% छ भने चाहिँ अहिले चाहिँ 15% जस्तो अझै पनि छ। र अब हामी चाहिँ यो मैले यही भन्छु बारम्बार, यो जति पनि पेसेन्टहरू छ 80जना, उहाँलाई एकदमै राम्रोसँग ठिक गरेर चाहिँ अब फर्दर चाहिँ अब गाउँघरमा पनि अब यस्तो हाम्रो सिगरेट बिडी गुड्काहरू नखाइदिनुहोस् भन्ने चाहिँ उ गर्छु होइन। अब खाना अलिकति पाउनु पर्यो। र अब धेरैले अब त्यस्तो कतिवटा कुरो गर्नु सक्दैन भने अहिले हामीले गरिदिइरहेको छौँ, दबाई पानीमा पनि सपोर्ट गरिरहेको छौँ। दबाई पानी त अलरेडी अब हाम्रो यो गभर्मेन्टबाट पनि पाइरहेको छ होइन। र अब सक्दो चाहिँ अब हामीले यो जतिजना 80जनालाई पनि हामी निको पार्नुको लागि चाहिँ हामी कोसिस गरिरहेको छौँ महाकाल बाबाको आशीर्वाद लिएर।
यो चाहिँ आज तपाईँहरूले 15जनालाई जुन न्युट्रिसन फुडहरू दिइराख्नु भएको छ नि, कुन कुन एरियाबाट चाहिँ विशेष जोडिने यहाँनिर उताहरू चाहिँ यो कहाँ कहाँको छ विशेष एरिया?
यहाँबाट चाहिँ अब बहिनी भयो जलपाहाडको होइन, उहाँहरू चाहिँ उनीहरू चाहिँ रिम्बिकको, यसै अब बिजनबारी कता टाढा टाढाबाट पनि आउनुभएको छ।
ए, टाढा टाढोबाट पनि छ, अन्य ठाउँहरू पनि।
हजुर, यहाँ अब हाम्रो बजारबाट पनि टाउनबाट पनि छ, उहाँहरूलाई पनि हामीले सपोर्ट गरिरहेका छौँ होइन।
हजुर,
र मैले भन्नु चाहेको चाहिँ यसरी टिबी भएर चाहिँ अब होइन यसको ट्रिटमेन्ट हुँदैन, ऊ लाचार छ भने आएर उहाँहरूले गरोस्, यहाँबाट हामीलाई इमिडिएट यहाँ हाम्रो अजित भाइ सुषमा सिस्टरहरूले हामीलाई भनिहाल्छ, उहाँहरूलाई हामीहरू कस्तो पाराले सेवा गर्नुपर्ने गरिहाल्छौँ।
यो जुन चाहिँ डाइट दिनुहुँदैछ नि, यो एक महिनाको कि 6 महिनाको लागि?
हजुरको सुन्नुहुन्छ।
एक महिनाको एक एक महिना महिनै पछि हामी दिँदैछौँ।
एक महिना महिनै पछि चाहिँ बोलाउनुहुन्छ त?
6 महिनासम्म चाहिँ तपाईँहरूले निरन्तर दिनुहुन्छ
6 महिना जो
2 महिना।
कन्टिन्यू?
अहिले 2 महिना भइहाल्यो 15जनालाई।
ए हजुर।
अब यसरी उहाँले ठिकसँग खाइदियो र दबाई खायो भने त उहाँ धेरै अब पोहोर मैले भन्दैछु 20जना नै एकदम राम्रो रिकभरी छ। अहिले हाम्रो आँखा अगाडि मजाले कामहरू गरिरहेको छ, हिँडडुल गरिरहेको छ होइन। यसमा हामीलाई पनि खुसी लाग्छ, यो महाकाल बाबाको एउटा ठुलो आशीर्वाद हो।
अनि तपाईँहरूले भन्दै थियो 20जनालाई अब दियो, जस्तै अब आज 15जना आज चाहिँ जोडिरहेको छ नि है, उहाँहरूलाई 6 महिनासम्म नै तपाईँहरूले हेर्नुहुन्छ कि या यो 1 महिना मात्रै हो?
यो 6 महिनासम्म नै, 6 महिना यो उहाँ यो उहाँको मेडिसन पनि अब क्याट 1 क्याट 2 यो जुन चाहिँ टिबीको ऊ चल्दैछ, उहाँले 6 महिना नै लिनुहुन्छ।
ए, 6 महिनासम्म चाहिँ निरन्तर तपाईँहरूले चाहिँ महिनै पछि चाहिँ तपाईँहरूले दिनुहुन्छ उहाँहरूलाई?
6 महिनासम्म यो डाइट र त्यो मिल्यो भने दबाई मिलेर उहाँले ठिकसँग खाइदियो भने, जस्तै मैले 20जना भने नि एकदमै 20जना जाति भएको छ, उहाँहरू 15जना पनि जाति हुन्छ।
ए
फेरि अझै को अब एकदमै डिजर्भिङहरू छ उहाँहरूलाई फेरि हामी सपोर्ट गर्छौँ।
हजुर, शुभ नाम।
मेरो शुभ नाम चाहिँ मेघराज राई हो, महाकाल पूजा एन्ड वेलफेयर सोसाइटीको प्रेसिडेन्ट हो। यहाँ चाहिँ हाम्रो पिजी सेक्रेटरी हुनुहुन्छ, यहाँ हाम्रो जोइन्ट सेक्रेटरी हो, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बरहरू हो मिठु छेत्री। हामीले यो सुरु गरेको चाहिँ धेर भएको छैन। अहिले हामीले 3-4 महिनादेखि यो जुन चाहिँ डायलिसिस गर्नु आउँछ क्यान्सर पेसेन्टहरू, उहाँहरू अब चाहिँ खरसाङबाट आउँदैछ होइन, अब यो कैँजेलीहरूतिर टाढा टाढाबाट यो धेरै क्यान्सर पेसेन्टहरू आउँदैछ, उहाँहरूलाई पनि हामीले उहाँहरूको खानाको लागि चाहिँ बन्दोबस्त गरेको छ। त्यो चाहिँ उहाँहरूले अब जस्तै सुपहरू, अब क्यान्सर मतलब यो डायलिसिस तुर्ने, क्यामो तुर्ने बित्तिकै उहाँहरूलाई चाहिँ यहाँ हामी नाना भेनाकोमा चाहिँ उहाँले के खानु मन छ होइन, त्यही अनुसार जे खानुहुन्छ, माछा मासु अन्डा होइन, तपाईँको अब सुपहरू खानुहुन्छ, त्यो सबै हामीले व्यवस्था गरिदिएका छौँ है।
देखिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले बाँड्यौँ। र अरू चाहिँ टाढा टाढाबाट आउनेहरूले त समयमा आज आउनु सकेनन्। यो चाहिँ हामी हस्पिटलको जति अधिकारीहरूलाई उहाँ जिम्मा दिन्छौँ, उहाँहरूले फेरि यसलाई 15जना रहेको जतिजना छ उहाँहरूलाई यो 15जनामा रहेको जतिलाई चाहिँ उनीहरूले नै बाँडिदिनु।